भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेख हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेख नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबिच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु।